सिटिइभिटीले जुन इन्ट्रान्स क्यान्सल गर्यो अनि सिटिइभिटीमाथि मुद्दा पर्यो, त्यो मुद्दाको फैसला जेठ 28 गते रे, त्यसपछि 30 गते, अहिलेसम्म के भयो त, त्यस्ता कुराहरू मनमा लाग्यो होला। इन्ट्रान्स हुन्छ कि हुँदैन भने सबै स्टुडेन्ट दोधारमा छ। त्यो दोधारमा आज म सिटिइभिटी पुगेको थिएँ अनि त्यहाँको सरहरूसँग पनि कुरा भयो अनि मलाई पनि पहिलाबाट पनि अलिअलि चिन्दो रहेछ। हाम्रो जुन त्यो उनीहरूले निकालेको निर्देशिकाहरूको भिडियो बनाउँदा या इन्ट्रान्सको भिडियो बनाउँदा हाम्रो भिडियो अलिअलि उहाँहरूले हेर्नुभएछ अनि मलाई पनि चिनिरहेको थियो भने चाहिँ हामीसँग अलिकति राम्रै कुरा गर्नुभयो, उहाँहरूलाई पनि thanks. अनि चाहिँ हाम्रो इन्ट्रान्स क्यान्सल गर्यो, त्यसको लागि त एकदमै नराम्रो गरेको छ। त्यही पनि कुनैको एस्पेक्टमा उनीहरूसँग कुरा गर्दा ठिक पनि हो, कुनै एस्पेक्टमा नराम्रो पनि हो कि, तर त्यो एस्पेक्टतिर कुरा नगरौँ। हामी आज यो इन्ट्रान्स रिलेटेड अनि यो मुद्दा रिलेटेड के कुरा भयो भने त्यो माथि म कुरा गर्छु। अनि एउटा कुरा अझै थियो कि जुन महानगरले इन्ट्रान्स लिइरहेछ नि, अगाडि साल लिएको थियो, त्यो इन्ट्रान्स हुन्छ नै महानगरमा पनि। म काठमाडौँ महानगर गएको थिएँ आज, त्यहाँ पनि उहाँले मैले सोधेँ अनि चाहिँ इन्ट्रान्स हुन्छ, फेरि नै नै कोही स्टुडेन्टले भनिरहेको थियो त्यो महानगरको पनि इक्जाम हुँदैन भनेर, त्यो भने चाहिँ महानगर पुगेर आयो, इक्जाम हुन्छ गर्नु। आज लाइभ क्लास पनि क्यान्सल गरेँ, सबै क्यान्सल गरेर यही सब दिनभरि गरेँ। भनेपछि अब हामीले सिटिइभिटीको कुरा गरौँ है। सिटिइभिटीले के गर्यो त? अब हेर है, हाम्रो जुन मुद्दा फैसला 28 गते थियो नि, जेठको 28 गते, त्यो अहिले चाहिँ सरिसक्यो के। उहाँ जुन सर्वोच्च अदालतज्यूले टाइम भ्याउनु भएन रे, त्यही भएर एक महिनै सार्दै यो 3/25 गरिदिएको छ। भनेपछि वैशाख जेठ असारको 25 गतेतिर सारिदिनु भएको छ। अब उहाँहरूले के भन्यो, हामी इन्ट्रान्स गराउँछौँ कि गराउँदैन भनेपछि हामीले जुन अगाडि निर्देशिकामा न्युज थाहा पाउनु भएको छ अहिलेसम्म इन्ट्रान्स हुँदैन भनेपछि साँच्चीकै हुँदैन। जब हाम्रो यो अदालत छ नि, अदालतज्यूले सर्वोच्चज्यूले यदि हाम्रो यो 25 गते फैसला गरिदिनु भयो, इक्जाम हामीले लिन्छौँ, के भन्यो, इक्जाम हामीले हुन्छ भनेर भन्यो भने उहाँहरूले निर्देशिका जति सबै चेन्ज गरेर इन्ट्रान्स लिनुपर्ने हुन्छ, उहाँहरूले नै भनेको। यदि उहाँहरूले यहाँ चाहिँ सबै कुरा मिल्यो, जस्तै निर्देशिका अहिले निकालेको छ, इन्ट्रान्स जुन छ म लिँदैन, हामीले एसईको या एसएलसीको जुन मार्क्सको आधारमा हामीले एसएलसीको मार्क्सको आधारमा हामीले के गर्छौँ भने चाहिँ स्टुडेन्टलाई छनौट गर्छौँ। यसरी चाहिँ निर्देशिका निकालेछ, त्यही निर्देशिका हामीले फलो गर्छौँ। अहिले चाहिँ उहाँहरूले सिटिइभिटीवालाले के गर्दैछ भने चाहिँ जुन निर्देशिका निकालेछ नि त्यही अनुसार, त्यही प्लानिङ अनुसार, ऊ आफ्नो प्लानिङ अनुसार चलिरहेको छ। अनि यहाँ मुद्दा जुन छ त्यो 25 गते फेरि डेट सरेको छ। अनि यो 25 गते रहन्छ भने उहाँहरूले पनि यो मुद्दा 25 गते उताबाट पनि जसले मुद्दा लगाएको छ त्यसले पनि केही कुरा दिन्छ, हाम्रो सिटिइभिटीले पनि दिन्छ, अनि दुइटै कुरा सुनवाई हुन्छ, अनि त्यसपछि त फैसला हुने नि दुइटै पक्षको कुरा सुनेर। भनेपछि फेरि उहाँहरूले भनाइअनुसार यो मुद्दा त एक साल पनि चल्न सक्छ। त्यही भएर धेरै दोधारमा नपर्नु कि फेरि इक्जाम हुन्छ कि हुँदैन भनेर। तपाईँको काम के हो अहिले? पढ्ने काम हो। भनेपछि अलिअलि पढ्नु पर्यो। त्यही पैसा लिएर कुनै जरुरी छैन हाम्रो लाइभ क्लास लिने या कसैको लाइभ क्लास लिने, कतै फिजिकलमा जाने पढ्ने भने जरुरी छैन। जरुरी के छ भने चाहिँ तपाईँको अहिले निकाले पनि केही त टाइम दिन्छ नि, 15 दिन 20 दिन छ। हाम्रो युट्युबमा फ्रीवाला कन्टेन्ट छँदैछ, त्यही भएर त सिटिइभिटीले हामीले नोटिस गरेको छ, के अरे थाहा हाम्रो बारेमा अलिकति थाहा छ। टोटल कन्टेन्ट छ, तपाईँहरूले म्याथको कम्पलसरी म्याथको सोध्ने हो, ग्रामरको सोध्ने हो, अरू चाहिँ हाम्रो साइन्सको सोध्ने हो। यो सबै भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहीँबाट युट्युब या टिकटकमा हेरिराख्नुहुन्छ एनके फर्स्ट एजुकेसनमा जानु, अनि त्यहाँबाट चाहिँ टोटल प्लेलिस्ट हेरेपछि यो कुरा कम्प्लिट भयो। भनेपछि तपाईँले अहिलेसम्मको फाइनल कुरा के बुझ्नुभयो भनेपछि यदि यो जुन 25 गते जुन फेरि सर्वोच्चज्यूले केही नोटिस हालिदिनु भयो, इन्ट्रान्स लिनुपर्छ भने नोटिस हालिदियो भने यो सिटिइभिटीले सबै क्यान्सल गरेर उसलाई इन्ट्रान्स गराउनु पर्छ, बुझ्नुभयो। यदि यसले भनिहाल्यो कि इन्ट्रान्स नगराए नि हुन्छ भने यो पहिलाकै अनुसार हुन्छ। अब यसले भन्यो इन्ट्रान्स गराउनु पर्छ भने सिटिइभिटीलाई जसरी नै गराउनै पर्छ क्या। उहाँहरूले पनि त्यही भन्नुभयो, हामीलाई सर्वोच्चबाट अदालतबाट आयो भने निर्देशन इन्ट्रान्स गराउनुपर्छ भने हामी गराउँछौँ। यदि निर्देशन हाम्रो जुन अहिले बनाएको छौँ नलिने त्यही अनुसार आयो भने हामी जुन अनुसार फलो गरेको छौँ। अब उनीहरू सिटिइभिटीको पनि त आफ्नो सबै ग्रुप छ, मिटिङ हुन्छ, उनीहरूको मिटिङ हुँदाखेरि हामीले यसरी गर्दा नि राम्रो हुन्छ भनेको छ इन्ट्रान्स नलिएर।
भनेपछि उनीहरूले अहिले आफ्नो अनुसार फलो गर्दैछ है। उनीहरूले इन्ट्रान्स नलिकन कसरी हामी लिन्छौँ स्टुडेन्टलाई त्यो अनुसार चलिरहेछ। अदालतले यदि हामीलाई नोटिस निकाल्यो भने इक्जाम गराउनु भने यी सबै क्यान्सल गरेर इक्जाम गराउनुपर्छ। अहिलेसम्मको यो अपडेट भयो। अनि हाम्रो महानगरको इक्जाम हुन्छ युट्युबमा, त्यही भएर हेर्दै गर्नु के बस्दै गर्नु के हुन्छ र, नोट बनाउने बस्ने। अहिले कामै के छ, दिनको 1 घन्टा 1.5 घन्टा दियो। अब इन्ट्रान्स भइहाल्यो भने के गर्ने त त्यो बेला म छु कि हामी छौँ, चिन्ता नगर्नु होला। हामीले त्यो 10-15 दिन भयो नि हामीले कोर्स पढाइदिन्छ कि 15 दिन भयो नि टोटल कोर्स सकिन्छ, चिन्ता नगर्नु होला है तपाईँहरूले, युट्युबमै सकिन्छ, चिन्ता गर्नु पर्दैन, हामी तपाईँहरूसँग छौँ। अनि चाहिँ उहाँहरूले पनि सिटिइभिटीले बरासँग पनि मैले पर्सनल दुई चारजनाको नम्बर, एकजना भनौँ न पर्सनल नम्बरले हाम्रो पनि नम्बर लिनुभएको छ, केही पऱ्यो भने हामी सल्भ गरौँला, चिन्ता नगर्नु। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। धेरै दोधारमा नपर्नु होला है, मस्त खानु होला, मस्त सुत्नु होला, मस्त यो तिनवटा डिस्क्रिप्सनमा लिङ्क छ, पढ्नु होला। यति गर्दै यो भिडियो समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।